हामी चाहिँ यहाँनिर यतापट्टि साइडबाट we are here. We are here. यता पनि भ्लगर is here.
Finally हामी बिहे घरमा मेरो भाइको।
अब चाहिँ हामी आइपुग्यौँ ल, बिहे घरमा आइपुग्यौँ। हामी चाहिँ यहीँ बसिरहेछौँ। यहाँ आन्टी हुनुहुन्छ अनि सबैजना छौँ। ल जाउँ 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 जाउँ। हुनुहुन्छ ठुलो मम्मी, हाम्रो सबैजना सन्तानहरू हजुरआमा, यहाँ नातिनी हजुरआमा भेटेर उहाँ अँगालो मारेर बसेकी छिन्। यहाँ आन्टी हुनुहुन्छ। कति धेरैजनासँग भेट भएर कस्तो खुसी लागिरहेछ। मम्मी पनि हुनुहुन्छ, खुसी लागिरहेछ। यस, हामी चाहिँ बिहे घरमा छौँ अहिले। बेहुली एकचोटि भिडियो गर्छु। मामा हुनुहुन्छ, माइजू, यहाँ दुलै नानी।
बुवा आमा जग्गा बेच्न आफू मरोस् बेच्दैन। अहिलेको चाहिँ बुवा आमाले जग्गा बेच्यो ल पूजा दिनु भने बुवा आमै मारिरहेछ, मारेको छैन हो। त्यस्तो कलियुगबाट बच्नुपर्छ। सकेसम्म धार्मिक विषयहरू, ठुल्ठुलो गुरुहरूको कुराहरू सुनाउने अनि धर्म प्रवचनहरू गरेको ठाउँमा दुई चार पैसा 5-10 रुपियाँ पनि चढाउन लगाउने, त्यस्तोले मस्तिष्क अलि राम्रो आउँछ। नत्र पनि उटु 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 बुद्धि मात्रै आउँछ, मान्छे मार्नलाई केही बेरै लाग्दैन है। जुसी भन्नाले अब हाम्रो धेरै कुरा गर्दाखेरि हाम्रो चारधामले हाम्रो पञ्चतत्त्वले बनेको भने अब मासुको सट्टा
उता बेहुली चाहिँ भित्र, हामी दुईजना यहाँ दिदीबहिनीको भेट भएको छ। मामाको छोरी, यो चाहिँ फुपूको छोरी। एउटा टिकटक भिडियो लन्च गर्नुपर्छ है अहिले एकछिनमा। ओके, स्टे ट्युन। के बोल्दैौ, के बोल्दैौ?
बाँकी भिडियो चाहिँ अब आउने नै छ, हेर्दै गर्नु होला। नाचगानको रमाइलो चाहिँ आउन बाँकी नै छ।
अहिले चाहिँ बोल्न नमिल्ने छ कि गाइस, त्यही भएर।
यहाँ हाम्रो चाहिँ उस अनुसारले, तामाङ कल्चर अनुसारले नै सबै वैवाहिक कुराहरू भइरहेको हुँदाखेरि
बोल्न मिल्दैन। सो तैपनि हामी लुकी लुकी भिडियो गरिरहेछौँ साथीहरू। उता बेहुला बेहुली हुनुहुन्छ, बेहुली मात्रै, दुलाकै त बेहुला
यता छुट्टै छ।
हो र? दुला चाहिँ यता हुनुहुन्छ।
हाम्रो भाइको नाम के हो? विनायक। विनायक लामा र
राजेन्द्र दाइ छन्।
बलले अब जिम्मा गर्दैछ है त।
साथीहरू, यहाँ चाहिँ दाजुभाइले जिम्मा लाउनु पर्दो रहेछ कि नानीलाई, त्यही भएर दाजुभाइ दुईजनालाई बोलाइएको छ। अहिले चाहिँ सँगै हुनुहुन्छ दुवैजना, एउटा भाइ र एकजना दाइ हो उहाँहरू चाहिँ।
गर्दै अब
यो चाहिँ दाजुभाइले यसो गर्नुपर्ने रहेछ है साथीहरू।
गर्दैछौँ। हाम्रो भाइको नाम के हो? अनमोल। अनमोल थिङ। बुवाको नाम के हो?
अष्टबहादुर थिङ।
अष्टबहादुर थिङको छोरो सुपुत्र अनमोल थिङलाई जिम्मा गर्दैछौँ। ल, यस्तो तयारी भएर बस है।
जिम्मा लाउने रहेछ है साथीहरू, जिम्मा।
काँसा चिन्नु काँसा।
यसरी जिम्मा लाइँदो रहेछ बहिनीलाई चाहिँ दाई र भाइ मिलेर। देख्न पाएन, देख्न पाएन। जिम्मा लाउनु पर्ने रहेछ।
है त, यो अझ आज
गाउँमाइतीको चित्त दुखाइ छ, आज झर्ला हेऱ्यो।
82 साल 11 महिना।
27 गतेको दिनमा अब जिम्बा गऱ्यौँ है त अनमोल थिङलाई।
जिम्मा लगाएको रहेछ है साथीहरू यो चाहिँ।
जिम्बा भन्नाले अब सबै कुरो दियो हामीले चारधामको। अब हामीले रुई फिर्ता गर्नुपर्छ। रुई फिर्ता गर्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ अब ज्वाइँले भन्नु पऱ्यो। अब म जस्तै ठाउँमा परे पनि जे गरे पनि हजुरको नासो म फिर्ता गर्ने छु भनेर दाजुभाइले भन्नु पऱ्यो अहिले है। अब तिमीले भन्नु पऱ्यो कि जुनै कष्ट परे पनि दुःख सुखमा साथ दिने। मैले आनीले सिकाएको चाहिँ नभन है,
त्यसै गरी भन्नु न।
त्यसरी भन्नु पर्यो।
होइन, जति दुःख कष्ट पाए पनि रुखो खेतमा राखेर भए पनि पाल्ने छु। आइन्दा म हरेक दुःख सुखमा साथ दिनेछु। तपाईँको चेली म, तपाईँको नासो म हजुरलाई बुझाउने छु, सक्छु जसरी भए पनि भनेर तिमीले त्यस्तो भनेर अनि बाधा कष्ट
जोडले भने जोडले थिङको छोरो डराउनु हुँदैन।
कदुमल कतै खोला पहिरोमा पऱ्यो भने खोला देखाउनुपर्छ। कतै अब कदुमल हाम्रो दिमाग कतै मस्तिष्क गएर विषालुहरू गयो भने भाँडो देखाउनुपर्छ। अब रिसको कारणले गर्दाखेरि छिन्को गर्दाखेरि हामी डोरीमा गयो भने डोरी देखाउनुपर्छ। हामी अब माइतीहरू नआएसम्म चाहिँ अब थिङ खलाकले चाहिँ त्यो चेलीलाई चाहिँ यताउता गर्न दायाँ बायाँ गर्न पाइँदैन। त्यो अब सबै सक्नुहुन्छ नि त। माइती साथी छ है त हाम्रो राजेन्द्र बल र विनायक बल। अनि हाम्रो बुहारी के हो? सीता। सीता के हो?
आजबाट हाम्रो जिम्मा भयो भनेर भन्नुपर्छ।
ल, आजदेखि थिङ परिवारको कुलमा जिम्बा गऱ्यौँ है त। ल भयो, ल
यो समान
सक्यो, भयो भयो भयो। अब अब मामा आमा बुझाउने कार्यक्रम है।
आजको दिनबाट मेरो भयो हिरो।
र आमा एउटै हो, मामा र आमाको रगत एउटै हो। यो ठेकी चाहिँ अब हुर्कायो, बढायो, ठुलो बनायो मम्मी बुवा है। अनि कतिजना नजानी मैले कुनै गल्ती गरेँ होला, आज ठुलो बनायो, हुर्कायो, बढायो, आज म बढायो जाँदैछु। आमा बुवामा जति नै गल्ती दुःख दिएको छ भने, मन दुखाएको छ भने त्यसमा पनि क्षमा है आमा बुवा भनेर आमाको हातमा राख्नु।
भनेर भन्नुपर्छ, भन्नुपर्छ भन्ने।
अनि भाइ पनि पछि पछि है त। अनि आसेङ कता आउनुहुन्छ? मेन आसेङ।
मुलासिङ यहीँ छ, यहीँ छ, यहीँ छ हजुर, हामी नै हो यहीँ।
मामा आउनु न।
यहीँ छ हजुर आसिङ।
मेन अनि पछि पछि भाइ पनि, पछि पछि भाइ पनि।
ल मुलासिङ आजबाट त फुल मुलासिङ हो।
बुवालाई पनि, बुवालाई पनि, आमा बुवालाई। भाइ उठ्यो उठ्यो, खाता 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 लगाएको। धेरमा धेरमा।
मेरोबाट भिडियो गर्नु
16 पैसा 5 10 रुपियाँ।
मामा त बाँकी ल हो।
मामालाई राख्नै बाँकी छ।
बाँकी त लगाइले नहोले धन्दा छिन्दी पनि ल्याउनु हो।
मामालाई त पहिला।
आसेङ पहिला बोल्नुपर्छ है।
आसेङ हातमा दिनु।
आसेङ रिम्पोछे जति नै जे जस्तो भए पनि आसेङलाई बिर्सिने छैन, औँसी पुर्ने हरेकमा आउनेछ। आसेङ रिम्पोछे हाम्रो आसेङ नभइकन कुनै कार्य चल्दैन है। अनि दुःखमा सुखमा हजुरको घर दैलोमा आउनेछु। हजुरको पालन पोषण गर्नुभयो, यति ठुलो बनाइदिनु भयो, हरेक कार्य नौरानदेखि लिएर हरेक कुरा गरेर यति ठुलो बनाउनु भयो। मैले केही जान नजानी केही गल्तीहरू गरेको छु भने त्यसमा पनि है आसेङ मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ अब आसेङलाई
मामा।
आसेङ र आमाको आशीर्वाद भनेको एकदम ठुलो भन्छ के। अब माइती दाजुभाइलाई
खाता मामा, मामा खाता बाँधेको त्यो होइन, त्यो होइन, अर्को बाँध्ने नयाँ छ।
एउटा थाल पनि दिनु ल।
एक जना ढोग्यो हुन्छ।
होइन, त्यो चार लाम गर्दै उतापट्टि गर्दै।
एक मात्रै
चाहिन्छ चाहिन्छ चाहिन्छ, अझै चाहिन्छ, थाल पनि चाहिन्छ।
खाँदौ भाइ।
दाजुभाइ आउँछ, माइतीहरू माइती आउनु।
जेठी सासु म जेठी सासुले भने टोपी लाउने।
अब कसको पाला आयो? अब
आस्याङ, अर्को आस्याङ पनि हुनुहुन्थ्यो।
मामाहरू, बुढो मामाहरूलाई
बुढो मामाहरू अलिकति यता।
अब चाहिँ हामी खानाको लागि लाइन बस्दैछौँ है गाइज। लाज लाग्यो कि जोडले बोल्न, अनि धेरै हुनुहुन्छ है गाइज आजको बिहेमा चाहिँ। यो खाने ठाउँ, we are here, हामी पनि लाइनमा छौँ, लाइनमा छौँ यहाँनिर। अनि मेरो हजुरबा चाहिँ लक्ष्मण हो, अनि उहाँ चाहिँ राम हजुरबा हुनुहुन्छ। अनि उहाँलाई भेट्दाखेरि चाहिँ मेरो हजुरबालाई नै भेटेको जस्तो फिल हुन्छ कि मलाई, अनि कस्तो इमोसनल हुन्छु, अनि कस्तो नराम्रो लाग्दो रहेछ कि।
सुन्नुहोस्, 2-4 महिना मात्र, 2-3 महिना मात्रै बाँकी छु 80मा। 80को उमेर भएको म राम लक्ष्मणको दाजुमा राम हुँ। के 15-16 दिन कतिको नाम दाई भएको गरेर नाम हो। मेरो भाइ लक्ष्मणको छोरी र मेरो छोरीमा कुनै फरक छैन। यो कवितालाई, जहिले कवितालाई, सोनीलाई, ज्वाइँलाई कुनै ठाउँमा यात्रा हुँदा शुभ यात्रा सफल होस्, अनि दुखपिर कहिले नहोस्, अनि शुभ यात्रा हुँदा पाउमा ठक्कर नलागोस्, अन्न धान्य सुन चाँदी काँसा तामा हिरामोतीहरू पन्नद्वारहरू सफल होस्, बोल्दा एक वचनमा आफू सबैभन्दा माथि होस्, अरू दावालाई तल पाउमा राख्न सकोस् भन्ने मेरो अनुरोध, मेरो आशीर्वाद मेरो ज्वाइँलाई मेरो
धन्यवाद बुबा, धन्यवाद। एकदम एकदम मेरो हजुरबाले नै यस्तै गरी आशीर्वाद दिनुहुन्थ्यो, कति लामो आशीर्वाद दिनुहुन्थ्यो दसैँमा है। एकदम धेरै खुसी लाग्यो हजुरबालाई भेटेर।
भनिसकेको छु, मेरो अनुलाई भनिसकेको छु, ज्वाइँलाई भनिसकेको छु, मैले ज्वाइँलाई
80 पुग्नै थाल्नु भएको छ हजुरबाले भनिसक्नु भएको अघि नै। 2 सालको भन्नुभएको छ कि 4 सालको?
3 साल अलिकति नाग्यो, 3 साल 1-2 महिना दिनले 4 सालको,
3 साल, 4 साल, 4 साल हजुरबाले भन्नुहुन्थ्यो कि सधैँ।
4 साल भर्खर खाँदै म नातिनी, तिमीहरू म ज्वाइँ छोरी नातिनी सबै गएर त्यहाँ आफैले मलाई त खान लाग्यो भन्नुला।
अनि खानेकुरा खानुभयो? होइन होइन, मम्मीलाई अनि माइला मामालाई पनि भेटिसकेँ अघि नै त्यहाँनिर भेटेँ मामाहरूलाई
हो माइला मामाको बुढी छोरी छोरा सबै छन् यहाँ।
सबै आउनुभयो।
अनि
ए अँ, अर्को बिन्दु पनि भेटेँ मैले, बिन्दु भेटेँ।
बिन्दु पनि छन्।
बिन्दु मैले चिनेँ नि, त्यो फेसबाट मैले बच्चाको जस्तो फेस रहेछ नि, मैले चिनेँ।
त्यसलाई झन् त्यही पहिलेदेखि मैले याद गरेको थिएँ। अनि मलाई चिन्नुभयो हजुरले, मलाई बाजे पनि भन्यो नि यसो त बिन्दुमाया भएर।
यहाँ भेटघाट कार्यक्रम चलिरहेछ। छोरीले बुवालाई ढोग्नु भएको, मेरो आन्टी उहाँ चाहिँ मेरो हजुर बुवा। यहाँ कति धेरै हुनुहुन्छ, एकदम धेरै गेस्टहरू चाहिँ हामी धेरै चिन्दैनौँ, एक दुईजनालाई चिन्छौँ।
यहाँ चाहिँ हुँदैछ फोटो खिच्ने भनेको, तर म भिडियो गर्दैछु।
चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ, अनि मैले अघि नै पनि भिडियो गरेको छु। अनि उहाँ चाहिँ सबैको केन्द्रको उसमा परिरहनु भएको छ, सेन्टर, किनभने उहाँ नै हुनुहुन्छ होला सायद एजेड। अनि त्यही भएर यहाँ चाहिँ ज्वाइँ ससुराको गफ भइरहेछ यहाँनिर। यता यता अरू अरू पनि हुनुहुन्छ, उहाँको फेरि सासु ज्वाइँको गफ भइरहेछ दुईजनाको। मामा मामा हाई गरिदिनु न एकचोटि, हाई ईश्वर मामा। उहाँ मामाको छोरीको बिहे हो आज चाहिँ, अनि मामा एकदम व्यस्त हुनुहुन्छ। हेलो साथीहरू, हामीले चाहिँ खाएर भ्यायौँ। अब चाहिँ भने हामी एकछिन रमाइलो गर्छौँ होला। अनि अर्को बेहाल भएको छ साथीहरू, हेर्नु, हामीले चाहिँ खाइवरी भ्यायौँ।
आज बस्नुहुन्छ कि?
अर्की चाहिँ खाँदैछिन्, खाँदैछिन्। बिउ हो कि अर्कै हो त्यो चाहिँ थाहा भएन। बिजोको अवस्था भइरहेछ, त्यही पनि मेरो बहिनीले चाहिँ केही पनि भएको छैन, बिग्रिएको छैन भनेर चाहिँ भन्दैछिन्। आमा टलक्क टल्किरहेको छ यार, हामी त टल्किरहेको। ओए झन् मेरो टल्के छैन, तर तिमी राम्री भएर यता आन्टी हुनुहुन्छ, उहाँको भलाकुसारी चलिराखेको छ त्यहाँनिर। अनि हामी फेरि यता आफ्नै पार्टीमा यहाँनिर मस्त छौँ हामी यता फेरि। अब चाहिँ हामी एकछिन त्यो डान्स गरिराखेको ठाउँमा जान्छौँ दिदीबहिनी दुईजना। ब्लक भयो बाटो, हामी जाँदैछौँ एकछिन, अनि त्यसपछि चाहिँ घर जान्छौँ होला। हामी चाहिँ तल ओर्लिनु पर्ने छ है गाइज, फेरि यो चाहिँ पहाड हो, त्यही भएर एक ठाउँमा खाने, एक ठाउँमा टिका टालो, अनि एक ठाउँमा डान्स गर्ने सिस्टम चल्छ। So we are going there, हामी गइरहेछौँ एकचोटि रमाइलो हेर्न। नाचौँ ल एकछिन। बन्द भयो, सक्यो सक्यो। यतापट्टि पुरै यहाँ डान्स गर्ने टोलीहरू यो चाहिँ है। एकछिन भए पनि खत्रै रमाइलो गरियो साथीहरू, त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो। अनि हामी साथीहरूसँग एकदम नाच्यौँ। स्कुल लेभलको साथीहरू भेट भएको थियो है साथीहरू, अर्को खुसीको कुरा चाहिँ। अनि मेरो पालो आएछ कि साथीहरू टिका लाउने, त्यसपछि बेहुला बेहुली, बेहुली त मेरो बहिनी भइहालिन्, मैले भनिहालेँ अघि नै, मामाको छोरी। अनि ज्वाइँ साहबलाई चाहिँ टिका लगाइदिउँ, ज्वाइँ अथवा मेरो त भाइ नै पर्दो रहेछ हो, थिङ नै हुनुहुँदो रहेछ उहाँ पनि। अनि टिका त्यसपछि चाहिँ हामी आफ्नो बाटो लाग्यौँ साथीहरू।
टिका पनि लगाइसक्यौँ त्यहाँनिर।
जस एक्सपिरियन्स, यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स थियो माघी विवाहको, त्यही पनि तामाङ समुदायमा।
हामी गयौँ ल। हामी गयौँ ल।
अनि फरक हुँदो रहेछ, विभिन्न नियमहरू हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन।
अङ्कल हामी गयौँ, बाई बाई।
जस मजा
कस्तो भइरहेछ?
धेरै रमाइलो भइरहेछ, भर्खर उठेर आउँदैछु है।
फेरि पनि जाँदैछु।
मान्छे बिरामी भए पनि नाच्न छोड्नुहुन्न।
ल, अब चाहिँ हामी जान थालेको बिहे घरबाट। सबै कुरा सक्यो, टिका टालो पनि गऱ्यौँ हामीले, खानेकुराहरू पनि खायौँ। अब चाहिँ यो घरलाई बाई बाई भनेर हामी जाँदैछौँ। We are heading towards Hetauda. आजै हामी हेटौँडा जानेछौँ। ओके बाई, आजको लागि यति नै vlog. See you again in another vlog. हामी चाहिँ यहाँ जाने भन्दा भन्दा कहिले को नआउने, कहिले को नआउने, कहिले मेरो मम्मी, कहिले आन्टी, अहिले फेरि मम्मी छुट्नु भएको, त्यही पनि म चाहिँ गइराखेको छु। अब म कुर्नेवाला छैन, किनकि मलाई हेटौँडा पुग्नु छ आज, अनि यहाँ बस्ने फुर्सद छैन। सो म चाहिँ अब जान्छु, अनि उहाँहरू आउँदै गर्नुहुन्छ। We are going now, leaving this house. आजको यो बिहे घरलाई छोडेर चाहिँ हामी जाँदैछौँ। बेहुला बेहुलीहरू पनि गएकै छैनन्, it means दुलैलाई लिएर अझै पनि गएका छैनन्, तैपनि अब हामी चाहिँ जान्छौँ, ढिला भइसक्यो। बाई। धेरै यहाँनिर पुरा बिहेबाट फर्किनेहरू हुनुहुन्छ। यहाँ ठुल मम्मी पनि आउनु भएको रहेछ। यहाँ सबैजना बिहे टोलीहरू अब हाम्रो चाहिँ यता त नितिन मम्मीलाई देखाउँछु म।
नाचेर पनि देखाउनु पर्ने कि यस्तो गरेर।
ल ठुलो मम्मी गएको ल, बाई बाई ठुलो मम्मी, बाई। ल है, हामी त फर्केको। अब हामी चाहिँ हिँड्दै हिँड्दै बिहान गएकै बाटो फर्किँदैछौँ साथीहरू। अब एकछिनपछि चाहिँ मेरो मम्मीको घर पुगिन्छ, त्यसपछि आज चाहिँ हामी हेटौँडा फर्किन्छौँ भनेर भनेका छौँ। Let's see के हुन्छ। अब छिटो भयो भने चाहिँ हामी हेटौँडा फर्किन्छौँ। के गर्नु, रेस्पोन्सिबिलिटी छ, ड्युटी पनि गर्नुपर्छ, घुमेर मात्रै हुँदैन, त्यही भएर। तर राति राति जानलाई रिस्क पनि छ भनेर भन्नु भएको मम्मीहरूले चाहिँ। अब के हुन्छ हेरौँ। अनि जता गयो त्यतै खिच्न मन लाग्ने हो साथीहरू, यति दामी छ नि, ओ my God. जङ्गलको बाटो यसरी बिहान गएकै बाटो हो यो चाहिँ। अनि जङ्गलको बाटोमा पनि दामी उज्यालो भइराखेको छ हौ साथीहरू। एकदम मलाई चाहिँ यस्तो आनन्द फिल भइराखेको छ। अनि जाडो पनि फिल भएको छैन, हिँडेर होला सायद। अनि हेर्नुहोस् न, पुरा सल्लाहको बोटहरू छ हाम्रोतिर चाहिँ, बढी सल्लाहको बोटहरू। अनि लाली गुराँस हुन्छ। ओके, माथि देखाउँछु फुलिरहेको फुलहरू पनि देखाउँछु माथि गएर। अनि त्यहाँनिर एकछिन गाडी नचढेको हेरेर बस्यौँ हामी चाहिँ, नत्र हामी धेरै माथि पुगिसक्थ्यौँ यतिखेर। अब चाहिँ हामी अघि बढ्दैछौँ। यस्तै हो, जङ्गल खोला नाला हिँड्नलाई चाहिँ दामी मजा आउँदो रहेछ। Feeling so cool, excited, refresh, एकदम रिफ्रेस फिल भइरह। हामी फर्किँदै होइन त आन्टी, कस्तो आइरहेछ भन्नु त? यो एउटा मेमोरी हुनेछ। हामी फर्केर आइरहेछौँ, सँगसँग भएको छ, तैपनि हामीलाई थकाइ चाहिँ लागेको छैन है गाइज। अरे के अझ बिस्तारै भनेको, मलाई थकाइ लाग्यो भनेर अघि नै भनिसकेँ, तर लाज भएर बिस्तारै भनेको चाहिँ ल ल गाइज, यस्तो हेर्नु न लाली गुराँस।
मैले।
आउनु त आन्टी, यस्तो दामी देखिरहेछ। अनि त्यही भएर मलाई चाहिँ यो एरियाको क्याप्चर गर्न एकदम मन लाग्यो, सो मैले क्याप्चर गर्दै हिँडेको छु भिडियो। आन्टीलाई चाहिँ खोकी लागिराखेको छ अनि गाह्रो भइरहेछ, त्यही पनि हेर्नु न बाटैभरि। ओ my God, मैले अघि नै बिहान पनि देखाइसकेँ, अनि अहिले पनि देखिसकेपछि मनले मानेन, सो मैले भिडियो खिचेँ। वाउ, दामी देखिरहेको रहेछ तलसम्म हेर्नु। वा, सो नाइस, ब्युटिफुल। आन्टी आउँदै हुनुहुन्छ, आउनु आउनु। चाहिँ रानी सिंहका गाइज, यो चाहिँ नाकहरू छेडिसकेपछि अनि कान छेडिसकेपछि चाहिँ सुन लाउनुभन्दा अगाडि यो लगायो भने पाक्दैन भन्छन् है साथीहरू।
नाकहरू होइन, नाक कान।
यस्तो हो रानी सिंहका भन्ने चाहिँ, यो सानो सानो सेतो सेतो जुन देख्दै हुनुहुन्छ नि यही हो है। फुलै फुलको बगैँचामा मेरी माया, लाली गुराँस। ल फर्केर आउने क्रममा पनि यति दामी देखिरहेछ नि साथीहरू, भुइँतिर पनि झरेको छ लाली गुराँस चाहिँ। आज त पुरा भिडियो नै लाली गुराँसकै बारेमा हुने भयो। बेको अलिअलि आयो क्लिप्स, त्यसपछि अरू जति सबै गुराँस गुराँस नै गुराँस, किनभने हामी गुराँसकै पुरै खानी भएको ठाउँमा गएका छौँ नि त साथीहरू, त्यही भएर चाहिँ अनि पुरा भिडियो चाहिँ गुराँसै गुराँसको आइरहेछ है साथीहरू। त्यही हो, अब चाहिँ मेरो ब्याट्री पनि सकिन थाल्यो फोनको, यहीँ इन्ड गर्छु अब चाहिँ। ओहो हो हो, लड्न पनि थालिरहेको छु यहाँनिर, पुरै स्वाँ स्वाँ भइराखेको छु, तैपनि भिडियो खिच्न चाहिँ छोड्ने होइन है साथीहरू। बाई बाई। मेरो ठुलो मम्मी उहाँ चाहिँ, मेरो ठुलो हजुर, ल बाई बाई। वा, how nice, स्वर्ग जस्तै छ हौ साथीहरू ठाउँ चाहिँ। भनेर पनि बाई गर्न मन लागेन, यस्तो उज्यालो दामी आइराखेको भएर। ओके, अब चाहिँ भने साँच्चै नै बाई बाई ल आजको लागि, भोलि मात्रै नयाँ भ्लग स्टार्ट गर्नेछु। Bye bye.